노들섬입니다. 다음 정류소는 노들역입니다. This stop is 노들섬.
Hello नमस्ते साथीहरू, आज चाहिँ म सोलमा रहेको हाङगाङको बिचमा रहेको छ यो नोदुल आइल्यान्ड। यो चाहिँ अत्यन्तै फेमस ठाउँ हो। यो गर्मी सिजनको लागि चाहिँ अत्यन्तै भिडभाड हुने गर्दछ। यो एकदमै सुन्दर देखिन्छ भने यहाँदेखि सनसेटको दृश्यहरू पनि मजाले देख्न सकिन्छ। फोटोग्राफी र भिडियोग्राफी गर्नेहरूको लागि चाहिँ यो ठाउँलाई एकदमै रुचाइएको ठाउँ हो। यहाँ चाहिँ गर्मी सिजनमा मानिसहरूको अत्यन्तै भिडभाड हुने भएको हुँदाखेरि म पनि यहाँको भिडभाडसँगै रमाउनको लागि म आज आइसकेको छु। आज चाहिँ म यहाँ निकै ढिलो साँझसम्म बसेर यहाँको रमाइलोमा म घुलमिल हुने कोसिस गर्नेछु। तपाईँहरू पनि विकेन्डमा साथीहरूसँग यो गर्मीको सिजनमा आउनुहोला। यो चाहिँ हान रिभरमाथि रहेको पुल, यहाँ चाहिँ बसहरू आवतजावत गर्ने पुल हो यो चाहिँ। म चाहिँ मेन आइल्यान्डमा आइसकेको छु। यो चाहिँ हान रिभरले बनाएको टापु हो। यो हान रिभरको बिचमा पर्ने सोलको टापु हो। गर्मी सिजनमा चाहिँ कोरियनहरू यसरी पार्क हुँदी, आइल्यान्ड हुँदी अथवा जङ्गल खोलाको किनार हुँदी रमाइलो गर्ने गर्दछन्। समयलाई, आफ्नो समयलाई सदुपयोग गर्ने गर्दछन्। यो ब्रिजमा चाहिँ लोकल ट्रेन कुदिरहेको छ अहिले। लोकल ट्रेन हो यो सोल मेट्रोभित्र कुद्ने लोकल ट्रेन। त्यसै गरेर यहाँनिर यो ओरेन्ज कलरको बिल्डिङ चाहिँ 63 तले बिल्डिङ हो, युक्साम बिल्डिङ। यो चाहिँ युक्साम बिल्डिङ नामले प्रसिद्ध छ। यस्तो आइल्यान्डमा आउँदा पनि एकदमै छुट्टै प्रकारको आनन्द आउने गर्दछ। वरिपरि पानी नै पानी, बिचमा जमिन। यहाँ चाहिँ ट्रेनहरू केटिएक्स लङ टुरको ट्रेन र सर्ट टुरको ट्रेन एकसाथ आइरहेको छ।
यो ब्रिजमा चाहिँ एकदमै ट्रेनहरू आउजाउत गरिरहेको हुन्छ। यो चाहिँ सोलको एकदमै सेन्टर भागमा भएको हुँदाखेरि यहाँनिर चाहिँ जताततै जाने ट्रेनहरू चाहिँ छुटिरहेको हुन्छ। तर यो चाहिँ लोकल ट्रेन हो, यो सोल मेट्रोभित्र चल्ने लोकल ट्रेन हो। आजको विकेन्डमा चाहिँ यतिको मान्छेहरूको भिडभाड चलिरहेको छ। अहिले चाहिँ बेलुकाको 5 बजिसकेको छ। यहाँ विदेशीहरू पनि छन्, स्वदेशीहरू पनि छन्। यहाँ चाहिँ चेरी पाकिरहेको अवस्था छ। चेरी यो बोटैभरि पाकेको छ चेरी। यो चाहिँ कोरियाको राजधानी सोलमा रहेको हान रिभर हो। यो चाहिँ अत्यन्त शान्त सुन्दर छ यो हान रिभर। यसमाथि चाहिँ हजारौँ पुलहरू चाहिँ निर्माण गरिएको छ। बस तथा ट्रेनहरू यातायात सुचारू गर्नको लागि चाहिँ हजारौँ पुलहरूको निर्माण गरिएको छ यस हान रिभरको माथिबाट। यस रिभरले चाहिँ कोरियाको सौन्दर्यतालाई अभिवृद्धि गर्नमा धेरै नै ठुलो मद्दत गरेको छ। यहाँ माथि चाहिँ मामा माइजूहरू हिँडिराख्नु भएको छ। मामा माइजूहरू, यो ग्रुप चाहिँ मामा माइजूको ग्रुप हो। रिभरबाट आएको चिसो हावा खाँदै यहाँनिर ग्राउन्डमा बस्नुको मजा पनि दामी हुन्छ। अब गर्मीमा यो खालको चराहरू बहुतै हुन्छ समुद्रको किनार हुँदी, पानीको नजिक हुँदी। मान्छेहरू विकेन्डमा यसरी खोलाको नजिक नजिकमा, पानीको नजिक नजिकमा आएर रमाइलोसँगले समय बिताइरहेको हुन्छन्। र चाहिँ यो नोदुल आइल्यान्डबाट चाहिँ सनसेटको भ्यूहरूको लागि चाहिँ क्यामेराम्यानहरू एकदमै रेडी भएर बसिरहेको हुन्छन् प्राय गरेर। एकदमै राम्रो देखिन्छ यहाँ सनसेटको भ्यू चाहिँ। यहाँ चाहिँ मोटर बोट दौडिरहेछ, मोटर बोट।
यो गर्मीको सिजनमा चाहिँ यो हान रिभरमा चाहिँ मोटर बोटहरू अत्यन्तै युज गरिन्छ। सब सुतेर हिँडेको छ, सुतेर यस्तो तरिकाले डुल्ने हो, यस्तो तरिकाले डुल्ने, भित्र भित्र जाने, भित्र भित्र। यो मोटर बोटहरू कुदाइरहेको अवस्था छ यहाँनिर। अहिले मोटर बोटहरू कुदाइरहेको छ। यो मोटर बोटमा चाहिँ यहाँ सुरक्षाकर्मी हो। यो चाहिँ यहाँ पानीमा कोही मान्छेहरू पर्लान् भनेर यहाँनिर सुरक्षाको लागि यिनीहरू तैनात छन् सुरक्षा दिनको लागि।